22 र 24 राज्यकालका ऐतिहासिक हातहतियार कलात्मक रूपमा नचाएर प्रदर्शन गरेर युद्धकला बडा दशैंका अवसरमा विभिन्न कोट तथा देवालयहरूमा प्रस्तुत गरिन्छ। सराय नाचको धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको र असत्यमाथि सत्यको विजय उत्सवका रूपमा मनाउने गरेको स्थानीय बताउँछन्। युवाहरू पनि सराय नाचप्रति अग्रसर रहेको, मेलाले भेटघाट समेत भई रमाइलो हुने गरेको स्थानीय नारायण बेलबासे बताउँछन्।
यो पर्व, यो सराय नाच, यो मेलाले गर्दाखेरि नजिकका छिमेकी जिल्लाहरूबाट विभिन्न किसिमका व्यापारीहरू आउने, बजार गर्ने होइन। यो सिद्धगङ्गादेखि लिएर अर्घाखाँची जिल्लाभरिको मान्छेहरू द्वादशीको दिन मेला भर्न, मेला गर्न आउने र रमाइलो गर्ने र अहिलेको युवा जनशक्ति पनि यसप्रति धेरै आकर्षित छ र भोलिका दिनमा पनि भगवती माईको प्रचार प्रसार हुन अति आवश्यक मैले ठान्दछु।
सराय नाचको अवसरमा सबैसँग भेटघाट हुने भएकाले बालक युवादेखि वयोवृद्धसम्मका सहभागी हुने गर्दछन्। जिल्लाका कोटघर, शक्तिपीठ तथा मठ मन्दिर एवं देवालयहरू लगायतका स्थानहरूमा सराय नाच खेल्ने गरिन्छ। ठाडामा खेलिने सराय नाच महत्त्वपूर्ण मानिँदै आएको छ। यहाँ दशैंको घटस्थापनादेखि नवरात्रसम्म पूजाआजा गरिँदै आइएको छ।
म यो ठाडाको सराय हेर्न भनेर म सानो सानो हुँदाखेरि पनि यहाँ आइरहेको थिएँ र यहाँको मेला अत्यन्तै महत्त्वपूर्ण छ। यो अर्घाखाँची जिल्लाको नै यो एकदम महत्त्वपूर्ण चाहिँ गरेर मेला हो र यहाँ दशैँको दुर्गा जब सुरु हुन्छ घटस्थापनाका दिनदेखि यो चाहिँ गरेर नवरात्रसम्म यहाँ धुमधामसँग देवी भागवत र यो चाहिँ गरेर पूजाआजा चाहिँ गर्ने चलन चलिराखेको छ।
सराय नाच महाभारतसँग जोडिएको र ऐतिहासिक एवं परम्परादेखि नै मनाउँदै आएको प्रचलित नाच हो। युद्धमा शत्रुमाथि विजय प्राप्ति गरेको खुसियालीमा सराय नाच खेलिने गरिन्छ।
असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो पर्व परापूर्वकालदेखि चल्दै आएको पौराणिक मान्यता छ यसको। जस्तै त्रेतायुगमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरिसकेपछि ती सैन्यहरू रामका जो रामतर्फका सैन्यहरूले विजय प्राप्त गरेको शुभ उपलक्ष्यमा आफ्ना हाल हतियारहरू लिएर चाहिने उत्सव बढाई मनाएदेखिबाट यो परम्परा सुरु भएको पौराणिक थालनी भएको कुरा पाइन्छ।
दशैं पर्वसँग जोडिएको सराय नाचले हाम्रो मूल्य र मान्यतालाई स्थापित गराउँदै सरायको सांस्कृतिक पक्ष निकै बलियो रहेकाले सराय नाचको संरक्षण र प्रवर्धनका लागि स्थानीय सरकारले सहयोग गर्दै आएको जनाएको छ। ठाडाको डमरू दहको परिक्रमा गरेर दहमा फुलपाती सेलाउने गरिन्छ। डमरू दहको विकासका लागि सिद्धगङ्गा नगरपालिकाले दीर्घकालीन योजना बनाएर अघि बढेको नगर प्रमुख सूर्य अधिकारीको भनाइ छ।
ठाडाको जुन कालिकामाई भगवती मन्दिर परिसरभित्र चाहिँ यसलाई व्यवस्थापन गर्ने कार्य पनि हामी अगाडि बढाएका छौँ र यो ठाडाको डमरू दह जुन सराय नाच हामी चाहिँ नचाउँछौँ, त्यसलाई दह परिक्रमा गरेर दहमा फुल सेलाउँछौँ। यसलाई व्यवस्थित गर्नलाई अहिले हामी नगर पर्यटक गुरु योजना अन्तर्गत हामी योजना बनाएर अगाडि बढाउँदैछौँ। यसको डिपिआर समेत तयार भइरहेको छ र अहिले यो वर्ष हामीले 50 लाख रुपियाँ विनियोजन गरेर र अनि गत वर्ष हामीले 15 लाख विनियोजन गरेर पानी फाल्ने कार्य, पानी लिफ्टिङ गरेर बाह्रै मास पानी जम्मा गर्ने, भण्डारण गर्ने सोचका साथ हामी योजना बनाइरहेको कुरा मैले जानकारी गराउन चाहेँ।
अर्घाखाँची जिल्लाको अर्घाखाँची, ठाडा मैदान, दातीवाङ, हंसपुर, अडगुरी, पाली, खिदिम लगायतका कोटघर, मठ मन्दिर र देवालयहरूमा दशैंको एकादशीदेखि पूर्णिमासम्म देखाइने नाच पूर्णिमासम्म खेलिने गरिन्छ। ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक हिसाबले महत्त्व बोकेको सराय नाचले बडा दशैंको झझल्को दिने गर्दछ। सराय नाचलाई महत्त्व दिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउनु जरुरी देखिन्छ। घनश्याम पौडेल, अर्घाखाँची।